नमस्कार मित्रहरु, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको भिडियोमा मैले एनसेलको मोबाइल नम्बर जुन तपाई आफूलाई मनपर्ने आफ्नो रोजाईको मोबाइल नम्बर कसरी लिने भन्ने बारेमा चाहिँ म डिटेलमा भिडियोमा बताउने छु। सो भिडियो अन्तसम्म हेर्नुहोला। मित्रहरु, तपाईहरु धेरैलाई यो कुरा थाहा नहुनु पनि सक्दछ। अब एनसेल ग्राहकहरूले आफ्नो रोजाईको नम्बर लिन सक्नेछन्। ग्राहकको यही इच्छालाई पूरा गर्नको लागि एनसेलले my नम्बर my choice योजना सञ्चालनमा ल्याएको छ। हाल हामीले प्रयोग गर्दै आएको मोबाइलको नम्बरको जुन पछिल्लो 6 अङ्क छ, त्यो 6 अङ्क मिल्ने गरी नयाँ मोबाइल नम्बर लिन सकिने सुविधा चाहिँ यो योजनाको प्रमुख विशेषता भएको कम्पनीले बताएको छ। बुकिङ गरिएको सिम ग्राहकले देशभर फैलिएका एनसेलका 32वटा एनसेल सेन्टरहरूबाट सजिलै लिन सक्नेछन् र काठमाडौँ उपत्यकाको हकमा भने तपाईहरूले कार्गो सेवा मार्फत पनि होम डेलिभरी तपाईँले गराएर चाहिँ यो सिम लिन सक्ने कम्पनीले जनाएको छ। र कम्पनीका अनुसार बुकिङ गरेको नम्बर 7 दिनभित्र लिइसक्नुपर्नेछ र यदि तपाईँले नलिएको खण्डमा सो नम्बर बुकिङको सूचीबाट स्वतः हट्ने र सो नम्बर अन्य ग्राहकले लिन सक्नेछन् भनेर एनसेल कम्पनीले जनाएको पनि छ। जुन नम्बर तपाईँले 9705 यो चारवटा डिजिटपछि जुन 6 अङ्क रहेको छ त्यो 6 अङ्क चाहिँ आफ्नो रोजाइको तपाईँले लिन सक्नुहुनेछ। र आउनुहोस् हामीले कसरी सिम बुक गर्ने त त्यसको बारेमा म डिटेलमा तपाईँलाई भन्नेछु। यस सेवा लिनको लागि तपाईँले सर्वप्रथम आफ्नो मोबाइल अथवा पिसीमा चाहिँ गुगल ओपन गर्नुहोला र गुगलमा गएर तपाईँले my number my choice type गरेर सर्च गर्नुहोला अथवा तपाईँले एनसेल एपबाट पनि यो बुक गर्न सक्नुहुनेछ अथवा एनसेल एपबाट पनि तपाईँले सिम बुक गर्न सक्नुहुनेछ। अब गुगलमा सर्च गर्ने बित्तिकै तपाईँले एनसेलको एउटा लिङ्क तपाईँले देख्न सक्नुहुनेछ जहाँ बुक नम्बर भन्ने एउटा लिङ्क छ, तपाईँले जस्ट त्यसमा क्लिक गर्नुहोला। अब तपाईँ एनसेलको यस पेजमा पुग्नुहुनेछ जहाँ तपाईँले आफूले चाहेको मोबाइल नम्बर अरू कसैले लिएको छ कि छैन भनेर तपाईँले चेक गर्न सक्नुहुनेछ। र यहाँ भनेको छ check for mobile number availability भनेर तपाईँलाई यहाँ देखाएको छ। र जस्ट तपाईँले अब त्यसको लागि सिम्पली तलको बक्समा आफूले चाहेको मोबाइल नम्बर छ अथवा आफूलाई कुन नम्बर चाहिएको छ त्यो नम्बर चाहिँ तपाईँले डायल गर्नुहोला अनि चेक बटनमा गएर तपाईँले क्लिक गर्नुहोला। अब यदि तपाईँले डायल गर्नुभएको नम्बर अलरेडी कसैले बुक गरिसकेको छ भने चोइस नम्बर not available भनेर तपाईँलाई सो गर्नेछ। त्यसपछि तपाईँले अन्य आफूलाई मनपर्ने नम्बर तपाईँले राखेर फेरि ट्राई गर्नुहोला। भिडियो मैले तपाईँलाई देखाइरहेको छु र आफ्नो रोजाइको अलग अलग नम्बर तपाईँले राखेर चेक गर्नुहोला। यहाँ यो नम्बर एभाइलेबल रहेछ, म यो नम्बर चाहिँ राखेर तपाईँलाई म प्रोसेस अगाडि बढाएर देखाउन चाहन्छु। र त्यसको लागि तल भनेको छ बुकिङको लागि अब तल कन्टिन्यू गर्नुहोला भनेको छ। सो अब तल चाहिँ यो क्लिक here भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। र क्लिक गर्ने बित्तिकै यस प्रकारको तपाईँले एउटा फर्म तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ तपाईँले आफ्नो पुरा नाम राख्नुपर्ने हुन्छ, आफ्नो फुल नेम जुन आफ्नो नागरिकतामा छ त्यो नाम राख्नुहोला अनि आफ्नो जिमेल आइडी राख्नुहोला जुन भ्यालिड इमेल आइडी राख्नुहोला अनि अहिले रिसेन्ट तपाईँले युज गरिरहनु भएको आफ्नो मोबाइल नम्बर राख्नुहोला अनि तपाईँको एड्रेस कहाँ बस्नुहुन्छ एड्रेस राख्नुहोला अनि तपाईँ कुन प्लानको चाहिँ सेवा लिन चाहनुहुन्छ त्यो अप्सन चुज गर्नुहोला। र यो प्लान चाहिँ तपाईँले फर्स्टमा लिँदा मात्र एक महिनाको लागि मात्र यो हामीले चाहिँ अप्सन चुज गर्नुपर्ने हुन्छ। एक महिनापछि चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईँले जुनसुकै प्लान अथवा रिचार्ज तपाईँले गर्न सक्नुहुनेछ, यसमा चिन्ता नलिनुहोला। अब मेन कुरा तपाईँलाई यो सिम कसरी लिने, अफिसमा गएर लिने अथवा होम डेलिभरी गर्ने भन्ने अप्सन छ। त्यसमा चाहिँ तपाईँले यो दुईवटा अप्सनमध्ये एउटा तपाईँले चुज गर्नुपर्नेछ। होम डेलिभरीको सर्भिस चाहिँ तपाईँले भ्यालीभित्र मात्र प्राप्त गर्न सक्नुहुनेछ। जो जो तपाईँ चाहिँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ उहाँहरूले मात्र यो सर्भिस लिन सक्नुहुनेछ। अथवा अफिसमा गएर लिने भए तपाईँले ब्रान्च लोकेसन सेलेक्ट गर्नुहोला। अब यी दुईवटा अप्सनमध्ये एउटा छनौट गर्नुहोला अनि टर्म्स एन्ड कन्डिसनलाई ओके गर्नुहोला र ओके गरिसकेपछि अब कन्टिन्यू गर्नुहोला। अब यति गरिसकेपछि तपाईँको सिम बुक हुनेछ। तपाईँलाई your booking is successful भनेर एउटा म्यासेज तपाईँलाई सो गर्नेछ, पपअप गर्नेछ। अहिले मैले गरिनँ, तपाईँलाई मात्र जानकारीको लागि मात्र मैले अहिले देखाउँदैछु। अब यदि तपाईँ एनसेल अफिसमै गएर लिने हो भने तपाईँले बुक गरेको चाहिँ एक हप्ताभित्र गएर एनसेल अफिस तपाईँले जुन लोकेसन राख्नुभएको थियो त्यो लोकेसनमा चाहिँ आफ्नो नागरिकता र फोटो लिएर गएर तपाईँले आफूले बुक गरेको नम्बर तपाईँले लिन सक्नुहुनेछ। नत्र तपाईँको सिम चाहिँ बुकिङ लिस्टबाट हट्नेछ र अन्य ग्राहकले पनि त्यसको लागि दाबी गर्न सक्नेछन्। मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट साथै अन्य यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।